नमस्कार। आज माता तीर्थ औँसीको पावन अवसर। हामीलाई यस धरतीमा जन्म दिनुहुने आमाप्रति कृतज्ञता भाव दर्शाउने आज पावन अवसर। यस प्रकृतिमा रहनुभएका सम्पूर्ण आमाहरू जसले आफूलाई एउटा नर्सको जस्तै हामी सन्तानलाई स्याहार गर्नुहुन्छ, सम्पूर्ण सन्तानहरूलाई आफ्ना अनमोल रत्न सम्झनुहुन्छ, आफ्ना स्तनपान गराउनुहुन्छ। सधैँ यो संसारमा आमा मात्रै यस्तो पहिलो व्यक्ति हुनुहुन्छ जसले सन्तानलाई सत्कर्म सिकाउनुहुन्छ। यस्तै ममतामयी सम्पूर्ण दिव्य माताहरू, ममतामयी माताहरूप्रति आज एउटा कविता मार्फत सम्झन चाहन्छु। कविताको शीर्षक छ आमा। हजुरहरूलाई पनि मन पर्यो भने सेयर तथा सुझाव राखिदिनु हुन अनुरोध गर्दछु। कविताको शीर्षक छ आमा। माता पिता प्रकृति र अनि गुरुहरूमा पनि गर्न पाऊँ सेवा वन्दना सदा मेरा भगवान भनी। गर्भमा रहँदा या बोली नहुँदा हिँड्नै नसक्दा पनि बुझ्छिन् सन्तानका समस्या ती सबै देवी हुन् आमा उनी। भरपेट खाई नखाई आफू नसुती सन्तान हुर्काउने आमा धन्य हुनन् सब जगतको यो सृष्टि बचाउने। दस धारा दुध खुवाउँदा रमाउने हात समाई हिँडाउने आमा हुन् प्रथम गुरु जगतकै सत्कर्म सिकाउने। गर्छन् कठोर श्रम हर दिन माता पिता आखिर रित्याइकन आफू सुखी हुन पनि सन्तानका खातिर। भुल्छिन् वेदना ती जीवनभरिका सन्तान हाँस्दा घरी राखी 9 महिना कोखभरिमा हृदयमा जीवनभरि। के छ आमा हजुरलाई पनि एक शब्द सुन्दा पनि हाँस्छिन् खुसी भई स्नेही मनले मायाकी खानी उनी। भुल्छिन् वेदना ती जीवनभरिका देवी हुन् आमा मुनि। राखी 9 महिना कोखभरिमा हृदयमा जीवनभरि। धेरै धेरै धन्यवाद। सम्पूर्ण आमाहरूप्रति नमन वन्दन।